जानकीजी महारानी कहिले पनि भगवान रामको अगाडि कहिले पनि हिँड्नुहुन्थेन, सदैव रामजीको पछि पछि हिँड्नुहुन्थ्यो। परन्तु आज सती महारानीले जानकीजीको रूप लिएर, सीताजीको रूप लिएर के गर्नुभएको छ? रामजीको अघि अघि जाँदै हुनुहुन्छ, अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, रामजीको अघि अघि जाँदै हुनुहुन्थ्यो। तुरन्त लक्ष्मणजीलाई थाहा भयो कि न, उहाँ हाम्रो जानकीजी हुनुहुन्न। जाने बित्तिकै तुरन्त दण्डवत गर्दै प्रणाम गर्दै जानकीजी महाराज महारानी अगाडि अगाडि हुनुहुन्थ्यो। रामजीले थाहा पाइहाल्नुभयो, उहाँ त साँच्चै सच्चिदानन्द हुनुहुन्थ्यो। देख्ने बित्तिकै भन्नुभयो, हे सती माता, हजुर यहाँ एक्लै एक्लै कसरी घुम्दै हुनुहुन्छ? भोलेनाथ कहाँ हुनुहुन्छ? एक्लै कसरी हजुर यहाँ आज यो वनमा? जब देख्ने बित्तिकै रामजीले जानकीजीको रूपमा रामजीले देख्नुभयो, सती भनेर सम्बोधन गर्नुभयो, हे भवानी, हे सती माता, कहाँ हुनु, कसरी हजुर एक्लै एक्लै घुम्नु भएको छ भनेपछि अब सती महारानीलाई साँच्चै विश्वास भयो कि हो, मेरो प्रभुले जो भन्नुभएको थियो सत्य, उहाँ त जगदीश्वर हुनुहुँदो रहेछ, प्रभु हुनुहुँदो रहेछ। एक दृष्टिमा नै मलाई उहाँले चिनिहाल्नुभयो। प्रणाम गर्नुभयो रामजीले। जानकीको सीताको रूपमा पनि भवानी हुनुहुन्छ उहाँ, पराम्बा भगवती सती हुनुहुन्छ भनेर रामजीले प्रणाम गर्नुभयो। सती महारानीलाई बडा सङ्कोच भयो। सती महारानी फर्केर उहाँबाट जानुहुन्छ अत्यन्त सङ्कुचित भएर। भगवान भोलेनाथले सोध्नुभयो, देवी परीक्षा लिएर आयो? सती महारानी सङ्कुचित हुँदै भन्नुभयो, कछु न परीक्षा लिन गोसाई, स्वामी मैले केही परीक्षा लिएकी छैन। पहिला त यहाँ संवाद पनि भयो रामजी र सतीमा। सती महारानीले रामजीलाई सोध्नुभयो कि हजुरहरू दुईजनामा को ठुलो हो भनेर। रामजीले सती महारानीले त्यो कथा पनि श्रवण गराउनु भएको छ। कथा बडा लामो छ, रामचरितमानसमा एकदमै सुन्दर विस्तारले छ, यहाँ पनि केही विस्तार छ शिवपुराणमा पनि। भगवान रामले भन्नुभयो, स्वामी त भगवान भोलेनाथ नै हुनुहुन्छ, परन्तु भगवान भोलेनाथले नै हामीलाई यो पद प्रदान गर्नुभएको छ, हामी भगवान भोलेनाथकै आराधना गर्छौँ भन्नुभयो। अब दुवैजनालाई सोध्यो भने, रामजीलाई सोध्यो भने हजुरको स्वामी को हो भनेर सोध्नुभयो भने रामजीले मेरो भोलेनाथ स्वामी भनेर भन्नुहुन्छ, भोलेनाथलाई सोध्यो भने रामजी मेरो स्वामी भन्नुहुन्छ। दुवैजना एक दुसरेका स्वामी भावना छ। सेवक स्वामी सिय हिय पीके भनेर लेखिएको छ। तीनमा बडा सुन्दर सम्बन्ध छ, सेवक, स्वामी, सखा, तीन सम्बन्ध छ भगवान राम र भगवान भोलेनाथमा। प्रेमसँग भन्नुहोस् हर हर। अब परीक्षा लिएर आउनुभयो भन्दा कछु न परीक्षा लिन गोसाई, मैले केही परीक्षा लिएकी छैन भन्नुभयो। भगवान भोलेनाथलाई अब लाग्यो कि सती मेरी अर्धाङ्गिनी, मेरो सतीले आज मेरो आराध्य, मेरो इष्ट जगतजननी पराम्बा सीताजीको रूप धारण गरिसक्नु भएको छ, जसले मेरो आराध्य मेरो माताको रूप धारण गरिसकिन्, अब उनलाई मैले पत्नीको रूपमा कसरी स्वीकार गर्ने भन्नुभयो। पत्नीको रूपमा स्वीकार भगवान भोलेनाथले गर्नु भएन। सती महारानी भगवान भोलेनाथको बराबरमा वाम भागमा गएर बस्न थाल्नु भएको थियो। तुरन्त भगवानले भन्नुभयो कि सती, कथा सुन्ने बेलामा बराबर होइन, सन्मुख बसेर सुन्नुपर्छ, अगाडि बस्नुहोस्, म कथा सुनाउँछु भनेर पुनः कथा सुनाउन थाल्नुभयो। आज जगतमा सती नामले पुकारिएकी जगतजननी सती महारानीले भने आफ्नो पतिसँग झुट बोल्नुभयो भने अब केही न केही अनर्थ अवश्य हुनेवाला छ भनेर बुझ्नु पर्यो। प्रेमसँग भन्नु हर हर महादेव। पतिव्रता स्त्रीले कहिले पनि आफ्नो पतिसँग झुट बोल्दैनन्, कपट गर्दैनन्, उनीहरूलाई सती भनेर भन्न सकिँदैन।
आज विधिको विधान स्वयं सती महारानीले आफ्नो भगवान भोलेनाथसँग यहाँ झुट बोल्नुभयो। भगवानले तत्पश्चात भोलेनाथले कहिले पनि सतीलाई आफ्नो वामाङ्ग दिनु भएन, पत्नीको रूपमा स्वीकार गर्नु भएन। अब जब भगवान भोलेनाथले वामाङ्ग भाग दिनु भएन भने सती महारानीलाई यो कुरा भित्रभित्र थाहा पनि भयो। एउटा कारण यही हो कि सतीले देह परित्याग गर्ने एउटा कारण यो छ। अब अर्को कारण के छ? दक्ष प्रजापति सतीका पिताले भगवान भोलेनाथसँग द्वेष गर्छन्। द्वेष गर्ने कोही विशेष कारण थिएन, हामी सबैले बुझेका छौँ। स्वस्थानीमा विस्तारले यो कथा चल्ने गर्दछ, हामीले सुनि पनि राखेका छौँ। कथा पूर्ण भयो कैलाश पर्वतको तर्फ सती महारानी भगवान भोलेनाथ प्रेमसँग हुनुहुन्छ, कथा सुनाउँदै हुनुहुन्छ भगवान भोलेनाथले। एक बारको घटना, दक्ष प्रजापति प्रयागराजमा एउटा ठुलो सभा भएको थियो। त्यही सभामा दक्ष प्रजापतिलाई अध्यक्ष बनाइदिएका थिए सबै देवगणहरूले। अध्यक्ष पदमा रहेका दक्ष प्रजापति सम्पूर्ण प्रजाहरू अगाडि थिए। अध्यक्षको गद्दी, प्रमुख गद्दी बीचमा थियो, सम्पूर्ण अन्य देवी देवताहरू पनि थिए। दक्ष प्रजापति जब अगाडि आए, अन्य सम्पूर्ण देवताहरू उठेर प्रणाम गर्छन्, परन्तु भगवान भोलेनाथ उठ्नु भएन, प्रणाम गर्नु भएन। प्रेमसँग भन्नुहोस् हर हर
महादेव।
प्रणाम गर्नु भएन भगवान भोलेनाथले। बस यति मात्रै कारण थियो दक्ष प्रजापतिले भगवान भोलेनाथलाई द्वेष गर्ने, यति मात्रै कारण थियो, अरू कुनै कारण थिएन। परन्तु थोरै होइन, दक्ष प्रजापतिले त धेरै नै भगवान भोलेनाथसँग द्वेष गर्न थाले। त्यो द्वेषको कारणले सतीलाई देह त्याग गर्नु परेको थियो। हे नारदजी भनेर ब्रह्माजीले नारदजी महाराजलाई बडा सुन्दर कथा प्रसङ्ग श्रवण गराउनु भएको छ। आउनुहोस् एउटा छोटो भजन, तत्पश्चात अगाडिको अत्यन्त सुन्दर कथा प्रसङ्ग छ, एउटा भजन मनोजजीले गाउने है। बोलो कृष्णचन्द्र भगवान को, सदा शिव भगवान को, हर हर महादेव शम्भो।
जय बोल शंकर भगवान की।
छोटो भजन।
कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने। ल उठौँ अनि नाचौँ मजासँगले देवघाटमा आएर।
जाउँला कैलाशमा। झट्टै जटा खोल न हो शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। हो शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। अब एकपल्ट ताली बजाऊ सबैले हात माथि गरेर।
जोरदार ताली हाम्रो बीचमा भगवानका अनन्य भक्त, परम विद्वान, यस्तो सुमधुर कण्ठका धनी, शास्त्रीय सङ्गीतका ज्ञाता,